महानुभावज्यूहरूमा म धेरै धेरै स्वागत गर्दछु।
हजुर नमस्कार सर, नमस्कार सर।
अब छोटो तरिकाले सर्वप्रथम अब जेको लागि मलाई जिम्मा दिएको छ, आयामको बारेमा परिचय गर्दाखेरि, अब आमाको रूपमा उसलाई परिचय गर्दाखेरि एकदम असल छ, ज्ञानी छ।
हजुर सर, यहाँ दिल्ली बजारमा एउटा प्रोग्राम छ। एउटा भित्रै हजुर प्रेजेन्टेसन दिँदैछ। पछि कल गर्छु हजुरलाई, पछि कल गर्छु।
अब हाम्रो चाहना अनुरूप केही अगाडि बढोस्, केही नयाँ चिज गरोस् भन्ने हरेक आमा बुवाको चाहना हुन्छ। सर्वप्रथम त जब मेरो विवाह भयो तब मैले साहित्य के हो तब जाने, किनभने जुन अफिससँग म सम्बन्धित थिएँ टाइम्स क्रिएसनमा जान्थेँ। तब टाइम्स क्रिएसनमा उपस्थित हुने हाम्रो साहित्यकार दाजु भाइ दिदी बहिनीहरूलाई देख्दाखेरि ए साहित्य त यस्तो पो रहेछ त, साहित्यको बारेमा मलाई नलेज बढ्दै गयो। सबैजनासँग सामिप्यता बढ्दै जाँदाखेरि हे भगवान् मलाई किन लेख्न नआएको होला, म पनि कवि बन्न पाएको भए हुने, म पनि लेखिका बन्न पाएको भए। एकदम लेख्ने हुटहुटी चल्थ्यो तर कलम चल्दैन थियो। र आफूमा यो भएको यो अतृप्त चाहनालाई पुरा गर्नको लागि हो कि के हो, सानैदेखि उसलाई चाहिँ पढ्ने ह्याबिटको चाहिँ मैले एकदमै सर्वप्रथम कुनै पनि बच्चा तब सफल हुन्छ उसको पढ्ने ह्याबिट हामीले बढाउन सक्नुपर्छ। सानैदेखि उसलाई मैले हरेक चिजमा जे पनि गिफ्ट दिँदा किताबै गिफ्ट दिन्थेँ। उसको एज वाइज उसलाई गिफ्ट दिँदा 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 सुरु सुरुमा हामीले प्रेसर गर्नुपर्छ, मैले गरेँ पनि, पढ भन्दै प्रेसर गर्थेँ। सुरुमा ऊ पढ्दैन थियो, अल्छी गर्थ्यो। तर जब उसलाई हामीले गर्दै गयौँ, नयाँ नयाँ बुकहरू दिँदै गयौँ, मैले त थाहा नै पाइनँ ऊ त कहाँ पुगेछ कहाँ पुगेछ। उसको पढ्ने ह्याबिट यति बढ्यो कि यति हुटहुटी उसको बढ्दै गयो कि ऊ पढ्नको लागि जे पनि गर्न तयार। उसलाई किताबै चाहिन्थ्यो, किताबै गिफ्ट दिनु पर्थ्यो र किताब उसले यति किनाउँथ्यो। अनि म भन्थेँ यो भनेको ठुलो लगानी हो, मेरो यो लगानी खेर जाँदैन भनेर उसको डिमान्ड अनुसारको किताब हामी उसलाई लिन्थ्यौँ। र एकचोटि त यस्तो पनि भयो कि कति किताब किन्ने, यो किन्डल भन्ने चिज आउँदो रहेछ छोरा, तिमी यो किन, अनि मेरो अलिकति खर्च पनि बच्छ होला भन्दा उसले नाइ मामु, I love the smell of book. उसको यो शब्दले मलाई यस्तो प्रोत्साहित गर्यो कि उसको त्यो शब्द सुनेदेखि मैले उसलाई बुकको लागि मैले कहिले पनि उ गरिनँ। उसको उ गर्दै जाँदा अनि बिस्तारै बिस्तारै उसलाई चाहिँ हामीले लेख्न प्रोत्साहित गर्यो। सुरु सुरुमा त हाम्रो यतिसम्मको त सोचेको थिइनँ, किताबको बारेमा चाहिँ लेख, एउटा किताब सकिएपछि त्यो किताबको बारेमा लेखेर मलाई देऊ, अनि मात्र तिमीले अर्को किताब पाउँछौ भनेर मैले उसलाई एउटा कन्डिसन राखेँ। अब मेरो सोच थियो लेख्ने, तर ऊ चाहिँ कता कता पुगेछ, कवि बनेछ, राम्रो राम्रो सृजनाहरू गर्दै गएछ। र यसको साथै अब बच्चाहरूलाई अगाडि बढाउनुको लागि हामीले उनीहरूको एक्स्ट्रा एक्टिभिटिजमा ध्यान दिनुपर्छ र हामीले सानैदेखि सङ्गीतको लागि पनि उनीहरूलाई फोर्स गर्दै गर्दै जाँदाखेरि अगाडि बढ्दै गयो। अब मेरो हिसाबमा असल छन्, पढाइमा पनि अब्बल छन्, अझै हुँदै जाउँ, यही नै हो उसको परिचय। अब कविको रूपमा आएको भएर मैले कविता उसलाई कसरी फुल्यो त्यो पनि अवगत गराउन चाहेँ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अहिलेलाई म यतिमै टुङ्ग्याउँछु, फेरि पछि आउँछु।
लागे है, सबै यहीँ छ। Life only happens once and it is excruciatingly short है। अब सबैजना सबै अब यो म भनिराख्नु पर्ने कुरा होइन होला होइन। अब सबैजना एकदमै इन्टेलेक्चुअलहरू हुनुहुन्छ यहाँ। जिन्दगी एकदमै छोटो छ है। अब समय चाहिँ के भएछ भने म यहाँ के लेखेको छु भने समयलाई चाहिँ governor of each person's life भनेको छु कि। It is a I think time is a currency है। It is one of the most valuable currency a person can have. And in being kind enough to donate some of that currency right here in this interaction program, I would like to thank you all for being here. अब किताबकोतिर कुरा लाग्दा I would like to touch upon how this book came to be. I read a lot of books, fiction, non-fiction, philosophy, art, and everything in between. I am, in short, a voracious consumer. A side effect of all this reading apparently is this huge container of knowledge and opinions inside my head. And this huge dam of knowledge bursts when I see and interact with fragility, with beauty, with nature, and things like that. And there's this huge overflow of thoughts and ideas within me. यसलाई चाहिँ नेपालीमा चाहिँ फुर्ने भनिँदो रहेछ होइन, त्यस्तो हुँदो रहेछ है। Eventually, I started to record these outbursts. Words were the first tools I used Because I had dabbled in them the most. मैले सबै धेरै नै किताब पढेको थिएँ। अब शब्दसँग अलिकति, शब्द भनेको साथी नै थियो होइन, अब शब्द नै युज गरेर रेकर्ड गरौँ भनेर गरेँ। Slowly I started finding myself loving the prospect of playing with words, and eventually अब यो किताब निस्किहाल्यो। And that's it really. That's the story of how existential crisis, transience, permanence, and life came to be between the bindings of a little book. अब अलिकति डिफेन्सतिर लाग्छु है म। Too many people have stated that the words used in my poems are too unruly. They force the reader to turn the pages of the dictionary. भनिहाल्नु भयो है, प्रायःले भन्नुभयो होइन। अब मलाई चाहिँ त्यो त ठिकै छ है। म अब किताब सयौँ वर्ष अगाडिको किताब पढ्दाखेरि यसो उसो शब्दहरू त्यहाँबाट पिक गरिने रहेछ, अलिकति गाह्रो गाह्रो शब्द त्यतिकै आउने रहेछ है। तर कतिले चाहिँ के भन्यो भने some have accused me of stealing words from a thesaurus के है। मलाई त है नै लागेको क्या, अब के भन्नु अब त्यस्तो हुँदाखेरि त।
होइन भनेको होइन,
लियोनार्ड कोहेन भन्ने एकदमै ठुलो सिङ्गर, सङ राइटर, पोएट हुनुहुन्छ होइन। उहाँले चाहिँ अब थेसरसबाट शब्द युज गरेर कविता लेख्नु जस्तो ठुलो पाप चाहिँ केही छैन अरे के। अनि त्यो मैले कविता लेख्नुभन्दा अगाडि उहाँको गीतहरू सुन्थेँ, उहाँको इन्टरभ्यूहरू सुन्थेँ होइन। अनि उहाँले त्यो भन्दाखेरि मलाई एकदमै भित्रैदेखि छोएको थियो कि अब कविता लेख्दाखेरि मलाई त्यसो भन्दाखेरि अलिकति दुखी नै लाग्यो होइन। तर मैले त्यो गरेको छुइनँ, मैले त्यो जस्तो ब्ल्यासफेमस कुरा कहिल्यै गर्दिनँ है।
The audience is convinced now.
Audience ल ठिकै छ।
Yeah, you're honest. No need to worry.
अब एक्नोलेजमेन्ट्सतिर लागौँ होइन।
No need to worry. The audience is convinced.
अब सुरुमा त अब आमा बुवालाई नै यसो धन्यवाद दिनुपर्छ होइन। होइन, अब एक त पहिलो कुरा त आमा बुवा बिना म जन्मेकै हुँदैन थिएँ, केही नै हुँदैन थिएँ होइन। अब अर्को कुरा ल जन्मेछु, यताउता यसो उसो पुस नदिएको भए म आज जे छु त्यो हुँदिन थियो होला है, हुँदैन थिएँ नै, कहाँ के को होला, हुँदैन थिएँ नै। त्यसको लागि धन्यवाद है, एकदमै नै एकदमै भित्रैबाट धन्यवाद। त्यहाँपछि अब प्रोफेसर डाक्टर गोविन्दराज भट्टराईले सबै कविताहरू कोट्याएर कोट्याएर पढ्नुभयो, मजाले कस्तो मजाको प्रिफेस लेख्नुभयो है। मलाई त्यो कविता छापौँ छापौँ लागेकै थिएन, सरले त्यस्तो लेखेपछि है केही हो क्या हो यो जस्तो लाग्यो मलाई त। त्यहाँपछि अब त्यसको लागि हजुरलाई एकदमै नमस्कारै टक्र्याएँ है।
अनि यहाँ छ कि?
त्यहाँपछि अब प्रोफेसर डाक्टर अभि सुवेदी र प्रोफेसर मुस्तफा भाजिरी अब यहाँ हुनुहुन्न दुवैजना, उहाँहरूले पनि अब सुरुमै कविता पढेर एकदमै राम्रो इन्डोर्समेन्ट दिनुभएको थियो, त्यसको लागि पनि उहाँहरूलाई धन्यवाद। अब स्कुल चाहिँ अब के छ भने माथि पनि जान्छ तल पनि जान्छ, के के हुन्छ के के हुन्छ स्कुल। तर for making it what it was है, a soul fulfilling journey, I would like to thank the school, the principal Mister Homnath Acharya and my head of house Mister Vijay Adhikari. अब स्कुलको बारेमा त्यति नै भने है, अब स्कुलको बारेमा अस्ति नै भइसक्यो। अनि अब त्यसै गरी अब किताब त छाप्नु भयो, खै मणि शर्माजी कता हुनुहुन्छ? कहाँ कहाँ भाग्नु भएको छ त्यसरी? अब उहाँ नभए पनि उहाँलाई पनि अब धन्यवाद चाहिँ मैले टक्राएँ। अब यति नै भन्नु छ होला मलाई है। धन्यवाद, thank you all.
त्यो कन्फिडेन्स त्यो।